यसपालि पनि शुभकामना नै कविता वाचन गर्न गइरहेको छु। आशा छ धैर्यतापूर्वक सुनिदिनु हुनेछ। मेरो कविताको शीर्षक छ शार्दूल विक्रीडित छन्दमा। आयो वर्ष नयाँ नयाँ कुसुम झैँ बासना सुगन्धी छरी, छर्दैमा सफुलिन्छ फुल वनमा वैशाखको हरहरी। यो उत्साह उठोस् प्रभा जगतमा छर्दै उज्यालो बनी, बाँडिन्छन् शुभकामना सुमनमा वैशाख जस्तै गरी। मैला मौलाओस् नव आँकुरा प्रगतिका सङ्घर्षमा उत्रिँदा, हाम्रा अडचन भावको हृदयमा जाजल्यता फैलिँदा। यात्रा जीवन हो भनी सहजता साथी बनोस् जीवनी, बाँडिन्छन् शुभकामना सुमनमा वैशाख जस्तै बनी। इन्द्रेणी रंगतुल्य जीवन बनोस्, नैराश्य टाढा बनोस्, तेजस्वी रवि झैँ सदा चहकिलो सौन्दर्यता झुल्कियोस्। देखेका सपना फलुन् फुलसरी सम्पन्नशाली बनी, बाँडिन्छन् शुभकामना सुमन झैँ वैशाख जस्तै बनी। बोलीमा अब भेटियोस् मधुरता, नाता टुटे जोडिउन्, मान्छे मेलमिलापमा सरिक भइरहन्, दुर्भावना छोडिउन्। हाम्रो सास चलोस् सदा पवनमा पाएर सञ्जीवनी, बाँडिन्छन् शुभकामना सुमनमा वैशाख जस्तै बनी। धरती हो दरबार लाल रङले भित्ताहरू पोतिउन्, प्राणीमा सुख शान्तिका धुनहरू भाका बनी गुन्जिउन्। सारा कष्ट हटी खुलुन् हृदयमा सन्तुष्टको कम्पनी, सारा कष्ट हटी खुलुन् हृदयमा सन्तुष्टको कम्पनी, बाँडिन्छन् शुभकामना सुमनमा वैशाख जस्तै बनी। बाँडिन्छन् शुभकामना सुमनमा वैशाख जस्तै बनी। धन्यवाद।